सर्वप्रथम त भेटघाट.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु अहिले हेरिरहनु भएको छ युट्युब च्यानल भेटघाट.com। भेटघाट.कममा म राजेन्द्र दोबालीको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई मैले विशेष गरेर म बङ्गुर पालक कृषक हो, तर आज चाहिँ तपाईहरुलाई मैले बङ्गुरको भिडियो नबनाई आज चाहिँ तपाईहरुलाई मैले लोकल कुखुराको भिडियो देखाइरहेको छु। म बङ्गुर व्यवसाय भए पनि म पहिलादेखि नै गिरिराज, कोइलर र लोकल कुखुराहरू पनि थोरै थोरै पाल्ने गरेको छु। त्यस कारणले यसपटक पनि मैले लोकल कुखुरा चाहिँ जाडो सिजनमा कसरी हुर्काउने भनेर तपाईहरुलाई लोकल कुखुरा पालक नयाँ यदि कोही हुनुहुन्छ भने तपाईहरुले सोच गर्नुभएको छ भने तपाईहरुलाई यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। तपाईहरुलाई केही कुरा जानकारी हुनेछ लोकल चल्ला कुखुरा चाहिँ कसरी जाडो सिजनमा हुर्काउने भन्ने विषयमा। र यदि तपाईहरु कोही नयाँ हुनुहुन्छ, यो मेरो भेटघाट.कम चाहिँ अहिले तपाईहरुले नयाँ हेरिरहनु भएको छ भने यसलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोस्। जबकि यति गर्नुभयो भने तपाईहरुले मैले नयाँ नयाँ लगाएको भिडियोहरू तपाईहरुले हेर्न पाउनुहुनेछ, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ तरिकाहरू, कृषि सम्बन्धीको विशेष गरेर धेरै प्रकारको नेपालमा गरिने कृषिहरूको चाहिँ म भिडियोहरू बनाएर अपलोड गर्ने गर्छु। अब तपाईहरुलाई म लोकल कुखुराको चल्ला यो जुन अहिले देखिरहनु भएको छ यो बिल्कुल लोकल हो। लोकल भन्नाले फेरि तपाईले ठ्याक्कै गाउँको हिसाबको हाम्रो जस्तो गाउँघरमा भएको जस्तो प्योर लोकल भन्ने यसलाई भनिँदैन, जस्तो यो चाहिँ हाइब्रिड लोकल भनिन्छ। गाउँघरको लोकल चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने एक वर्षसम्म पनि लगभग एक वर्ष पुगेपछि मात्रै 2 केजीको अथवा 2 केजी आधा 2.5 केजीको हुन्छ भने र खाना पनि अब 7-8 महिना पुगेपछि मात्रै खानाको निम्ति मिठो हुन्छ। तर यो चाहिँ अब पोथीले निकालेको चल्ला होइन, यो चाहिँ ह्याचरीबाटै ल्याइएको हो, एक दिने चल्ला नै ल्याइएको। यो चाहिँ कस्तो टाइपको हुन्छ भने कोइलर भन्नुहुन्छ भने फेरि कोइलर होइन, तपाईँले हेर्नुहुन्छ होइन, स्पष्ट देख्नु होला है, यो लोकल नै हो, ठ्याक्कै गाउँघरकै जस्तो प्योर लोकल छ, सबै रातो भालेहरू छ देख्नु भएको छ है। अब यो चाहिँ 4 महिनामा लगभग 2 केजीको हुन्छ। यो 2 केजीभन्दा कुनै कुनै 2 केजी आधा, 2 केजी आधा धेरैमा 5 महिनामा 2 केजी आधाको हुन्छ, राम्रो हुँदा 5 महिनामा 2 केजी आधा 2.5 केजी र 4 महिनामा 2 केजीको हुन्छ। र अहिले यो लगभग मैले लिएको 2 महिना भयो। 2 महिनामा एकदमै यो जाडो सिजनमा ल्याइएको भनेको अहिले अब मङ्सिरमा ल्याइएको, अहिले मङ्सिर पुस भनेपछि 2 महिना भयो। कार्तिक मङ्सिर भनेको त अहिले एकदम जाडो सिजन हो यो बेला भनेको त। अनि अब यस्तो जाडो सिजनको बेला पनि यसरी तपाईँहरूले देखिरहनु भएको छ, यसरी चल्लाहरू चाहिँ हुर्काउन सफल भइयो। यो चाहिँ म पहिला पहिला पनि यस्तो टाइपको चल्लाहरू कुखुराहरू पाल्थेँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ यसलाई चाहिँ सबैभन्दा पहिले यो ह्याचरीबाट नै अर्डर गरेर एक दिने चल्ला नै ल्याउने हो, ब्रोइलर जस्तै। लगभग यो 80 रुपियाँको दरले पाउँछ भाले पोथी मिक्स किन्दाखेरि, भाले भाले लियो भने 100 रुपियाँले र भाले पोथी मिक्स ल्याउँदाखेरि चाहिँ 80ले पाउँछ। अब यो चल्ला चाहिँ ल्याएपछि ब्रोइलर सिस्टमले नै सानो ठाउँ बनाएर यसै गरी यस्तो खोरमा चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि गम्बारो र रानीखेतको दुईवटा भ्याक्सिन दिनुपर्छ, 1 हप्ता र 15 दिनपछि 2 हप्तामा। अनि त्यति भ्याक्सिन दिएपछि अरू केही दिनु पर्दैन। र जाडो सिजनमा हुर्काउँदाखेरि गर्मीमा त कुनै समस्या हुँदैन, गाह्रो पनि हुँदैन, तर जाडो सिजनको बेला चाहिँ यस एकदम हुर्काउनको निम्ति गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि भित्र यस्तै खालको टाइपको खोर बनाउनु होला। यहाँ तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूलाई म सबै देखाउँछु। यो चाहिँ यतापट्टि तपाईँहरूले यो भाटा बार देखे पनि यसको बाहिरपट्टि एउटा सिधा माथिदेखि तलसम्म प्लास्टिक लगाइएको छ, जबकि भित्र हावा एउटा पनि छिर्दैन। अनि यतापट्टि तपाईँहरूले देख्नुभएको छ, यो चाहिँ बाहिरपट्टि एउटा पुरै प्लास्टिकले यसरी लगाइएको हुन्छ। यसरी प्लास्टिक लगाएपछि चाहिँ यो छिर्ने चान्सेस हावा एकदमै छिर्दैन। यहाँनिर देख्नु होला, यो चाहिँ यस्तो ढोका भयो।
यो चाहिँ राति ढोका बन्द गर्ने यस्तो टाइपको खोर बनाउनु भयो भने यो चाहिँ सानो बनाइएको छ, ठुलो छैन। यो अहिले मैले पनि 70वटा ल्याएको मध्येमा 20वटा जति सानैमा बच्चामा सानोमा नै मरेर अहिले लगभग यो 50वटा चाहिँ हुर्काइएको छ। 50वटा जति छ यहाँ अहिले। र यो चल्ला ल्याएपछि यस्तो टाइपको खोर बनाउनुहोस्। यस्तो टाइपको खोर बनाएपछि अब चल्लालाई चिसो सिजनमा त एकदम भित्र यसरी गुम्स्याइराख्नु पनि धेरै हुँदैन, गुम्स्यायो भने पनि फेरि त्यहीँ रोग लागेर मर्छ। त्यस कारणले गर्दाखेरि राति राति चाहिँ यसरी खोर बनाएर सानो ठाउँ बनाएर राख्नुहोस्। अनि जब दिउँसो चाहिँ 10 बजेदेखि 10-11 बजेको समयमा चाहिँ अलिकति दिन तातो भएपछि बाहिरपट्टि खुल्ला बाहिरपट्टि चाहिँ घाम लाग्ने ठाउँमा चाहिँ त्यो चल्लालाई सबैलाई बाहिर निकाल्नुहोस् र दाना पनि त्यहीँ दिनुहोस्। दाना पानी त्यहीँ दिनुभयो भनेदेखि दिनभरिको घाममा चाहिँ उनीहरू तातो हुन्छ। लगभग 1-2 बजेसम्म, 2-3 बजेसम्म, कति बजेसम्म घाम लाग्छ तपाईँहरूको एरियामा, त्यति बेलासम्म चाहिँ झुलमा टक्क राखेर वरिपरि झुलले बारेर अथवा कुनै पनि चिजले वरिपरि बारेर घाममा राख्नुभयो भनेदेखि त्यो चल्लाहरू मजाले घाम ताप्दै अब खाँदै दाना पानी खाँदै बस्दै गर्छ। र 2-3 बजे फेरि चिसो अलिकति घाम ओझाउने बित्तिकै भित्र खोरमा यसरी ल्याइहाल्नुहोस् र भित्र खोरमा ल्याएपछि फेरि राति यहाँ राख्नुहोस् र 1 महिना 1.5 महिनासम्म चाहिँ बत्ती बालिदिइराख्नुहोस् र राति पनि दाना पानी दिनुहोस्। यसरी तपाईँहरूले चाहिँ प्रत्येक दिन चाहिँ यसरी गर्नुभयो भने लगभग 1 महिनादेखि 1.5 महिनासम्म चाहिँ त्यस्तो क्रम गर्नुभयो भने जाडो सिजनमा पनि तपाईँ यो लोकल कुखुरा हुर्काउन चाहिँ सफल हुनुहुनेछ। किनभने फेरि अब जाडो छ भनेर भित्र मात्रै यस्तो खोरभित्र मात्रै तपाईँले वरिपरि प्लास्टिक राखेर गुम्स्याएर राख्नुभयो भने एक किसिमको त्यहीँ उनीहरूमा नै पसिना आउँछ बढी हिटले गर्मीले, अनि त्यहीँ एक किसिमको रोग लाग्छ, उनीहरूलाई चिसो लाग्छ। तातो त बनाइन्छ तर हामीलाई थाहा हुन्न, अनि भित्र पसिना आउँछ, अलिकति हल्का खुल्ला पनि हुनुपर्छ। त्यस कारणले गर्दाखेरि भित्रभित्र पसिना आएपछि त्यो चल्लाहरू कुखुराहरू चाहिँ आफू आफूमा रोग लागेर मर्न सक्छ, धेरै चान्सेस त्यस्तो हुन्छ। र त्यसरी पनि जाडो सिजन छ भन्दैमा पुरै रात दिन तपाईँको महिनौ दिनसम्म त्यसै गरी राख्नुभयो भने पनि त्यो चल्ला बाँच्दैन, धेरै मर्ने चान्सेस हुन्छ। त्यस कारणले गर्दाखेरि राति यसरी भित्र ल्याएर राख्नुहोस् र दिउँसो भएपछि 10-11 बजेपछि फेरि बाहिर खुल्ला ठाउँमा चाहिँ वरिपरि हल्का बारेर अथवा एउटा झुल टक्क राख्नुभयो भने पनि त्यहाँभित्र दाना पानी दिनुहोस्। 50-60वटा चल्लालाई मजाले भित्र बस्छ झुलभित्र र त्यहीँ दाना पानी दिनुभयो भने उनीहरू फेरि दिउँसोको घामको उसलाई पनि एक किसिमको खुल्ला हुन्छ। हिट आए पनि अब बाहिर खुल्लामा त पसिना आउँदैन, बाफिएको हुँदैन, गुम्सिँदैन। त्यस कारणले गर्दाखेरि चल्लाहरू चाहिँ राम्रो भएर आउँछ। त्यसो गर्नुभयो भने चाहिँ यो क्रम चाहिँ 1 महिनादेखि 1.5 महिनासम्म त्यसरी गर्नुभयो भनेदेखि एकदम राम्रो हुन्छ। मैले पनि यो त्यसरी नै हुर्काएको हो र अहिले चाहिँ 2 महिना भयो। अब 2 महिना भएपछि त्यसलाई भित्रै यहीँ राख्दा नै भयो। समय समयमा एक टाइम कुनै बेला बाहिर पनि छोड्ने पनि गर्नुपर्छ, खुल्ला ठाउँ छ भनेदेखि। दिनमा एक 1.5 घन्टा 2 घन्टा जति चाहिँ बाहिर यसो चराउनु निकालिदिनुहोस्, छोडिदिनुहोस्। त्यसो गर्नुभयो भने खुल्ला ठाउँ छ भनेदेखि त्यसो गर्नु भने रोग लाग्दैन। उनीहरूले ढुङ्गा माटो झारपात खान्छ। यहाँ देख्नु भएको छ, म खोरभित्र पनि यसरी हरियो घाँसहरू झारहरू लगाइदिन्छु। लोकलले त यस्तो सबै खान्छ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब यो अहिले 2 महिना भयो, अब यो 70-80वटा लगाएको चल्ला 50वटा छ अब। तर तपाईँले प्रत्येक 2-2 महिनामा 50-60वटा 50-60वटा मात्रै चल्ला लाउनु भयो भने पनि तपाईँ व्यावसायिक बन्न सक्नुहुन्छ। जस्तो अब अहिले 2 महिना भयो, अब फेरि म 50-60वटा चल्ला चाहिँ अथवा 60-70वटा चल्ला चाहिँ फेरि ल्याउँछु। ल्याएर फेरि यस्तै अब यसलाई अब अर्को ठाउँ सिफ्ट गर्ने, फेरि यो ठाउँमा फेरि चल्ला हुर्काउने, त्यो तरिकाले गर्नुभयो भनेदेखि अर्को लटको 2 महिनाको चल्लाहरू चाहिँ यत्रो हुँदाखेरि अब यो लगभग अहिले 800 ग्राम छ, 1 केजी पुग्न लागेको छ, 2 महिना भयो 1 केजी पुग्न लागेको छ। अब यो 4 महिनापछि 2 महिना के अरे 4 महिनापछि यो अब बिक्री गरिन्छ। 2 महिनापछि 4 महिनाको हुन्छ र बिक्री गर्न थालिन्छ। बिक्री 500 रुपियाँ केजीले चाहिँ यो बिक्री गरिन्छ। कम्तीमा एउटा चल्ला चाहिँ 1000 रुपियाँको हुन्छ एउटा भाले।
यो चाहिँ किनभने अब मैले पहिला पहिला पनि यस्तो टाइपको कुखुराहरू पालेको थिएँ, कोइलर पालेको थिएँ, गिरिराज पालेको थिएँ। गिरिराज पाल्दाखेरि चाहिँ 4-5 महिना नै पाल्नु त पर्ने, 4-5 महिना नै, तर ऊ चाहिँ अलिकति कस्तो भने अब धेरै ठुलो वेट आउने, 5 महिना 6 महिना नै पाल्नुपर्ने, 5 महिनादेखि मात्रै बाँच्छ। त्यो पाल्दाखेरि चाहिँ अब 500 रुपियाँ केजीले दिनु पऱ्यो, एउटा कुखुराको मूल्य 1500 हुने भयो एउटा भालेको। कुनै कुनै अब ठुल्ठुलो गिरिराजहरू त 5.5 महिना 6 महिनामा पाल्दाखेरि 3.5 केजी 4 केजीको हुन्छ। अनि एउटै भाले चाहिँ 1800को 1700को हुँदाखेरि मान्छेलाई खान पनि अलिकति समस्या भयो, गाह्रो भयो। त्यस कारणले गर्दाखेरि तर यो चाहिँ लोकल चाहिँ खाना पनि एकदम सुप खाना यसको सबैभन्दा राम्रो हुन्छ लोकलको। अनि कुनै पनि मान्छेलाई अब एउटा भाले लाँदाखेरि 1800 तिरेर लान त गाह्रो पनि हुने भयो, समस्या पनि हुने भयो। त्यस कारणले गर्दाखेरि यो लोकल भनेको चाहिँ एउटा भाले लोकल कुखुरा एउटा लोकल भाले 1000 रुपियाँमा पाउँदाखेरि 1000 रुपियाँ अहिलेको जमानामा तिरेर खान्छु है भन्दाखेरि मान्छेले खान सक्छन्। त्यस कारणले गर्दाखेरि पनि अरूभन्दा चाहिँ अलि यो बढी बिक्री गर्न पनि सहज हुने, सजिलो हुने। यो बजार व्यवस्थापन चाहिँ सबै आफैले गर्नुपर्ने हुन्छ होइन, यसमा चाहिँ कसैले गरिदिँदैन, ह्याचरीले पनि गर्दैन, आफूले ल्याउने आफ्नै तरिकाले कुनै होटलतिर कुनै रेस्टुरेन्टतिर कतै उतिर पनि बिक्री गर्न सकिन्छ त्यो तरिकाले। र यो चाहिँ अब मैले फेरि 50वटा चल्ला हाल्दाखेरि यो बेच्ने बेलामा चाहिँ बेच्नु थालेपछि फेरि लगभग 1 केजीको चाहिँ फेरि अरू चल्लाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक महिना 50-60वटा अथवा 100-100वटा लगाउनु भयो भने अथवा 50-50वटा मात्रै लगाउनु भएर अनुभव गर्नुभयो भने पनि नयाँ किसानहरूले चाहिँ प्रत्येक 2-2 महिनामा चाहिँ 50-50वटा यसरी लोकल चल्ला लगाउनु भयो भने, पाल्नु भयो भने पनि तपाईँहरू व्यावसायिक बन्नुहुन्छ। सामान्यतया घाटा हुँदैन, फाइदा हुन्छ, राम्रै तरिकाले गर्न सक्नुहुनेछ। त्यो चाहिँ जाडो सिजनमा कसरी हुर्काउने भन्ने विषयमा आज तपाईँहरूलाई मैले बताएँ। गर्मी सिजनको बेला त यस्तो धेरै दुःख गर्नु पर्दैन, ल्याएर गर्मीको बेलामा त जुन तरिकाले राख्दाखेरि पनि विशेष गरेर चिसो हुनु हुँदैन, हुर्काउन सजिलै हुन्छ। तर के अरे जाडोको बेलामा चाहिँ धेरै गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई मैले लोकल कुखुराको विषयमा यदि नयाँ किसानहरू हुनुहुन्छ भने म चाहिँ अब हरेक कृषि सेक्टरमा प्रायः सबै कुराको अनुभव गर्ने भएकोले गर्दा विशेष गरेर त म टमाटर र बङ्गुर नै विशेष गर्ने हो पहिला, अहिले पनि बङ्गुरै विशेष गरेर चाहिँ मैले बङ्गुरै पालेको छु बढी धेरै चाहिँ। तर बङ्गुरको सँगसँगै लोकल कुखुरा अनि केही बाख्रा पालनहरू पनि गरेको छु। तपाईँहरूलाई म पछाडि अन्य भिडियोहरू पनि देखाउँदै जानेछु। र आज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि नयाँ किसानहरूको लागि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भनेदेखि यो भिडियो चाहिँ तपाईँहरूले अब हेरेपछि यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला र छेउमा आएको घन्टीलाई पनि क्लिक गरिदिनुहोस्, ताकि तपाईँहरूले आउने दिनमा मैले यस्तो नयाँ नयाँ लगाएको भिडियोहरू चाहिँ कृषि सम्बन्धीको नयाँ नयाँ भिडियोहरू चाहिँ तपाईँहरूले अब हेर्न पाउनुहुनेछ। भन्दै तपाईँहरूसँग अहिले म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।